नमस्कार। पछिल्लो हप्ता समुद्रबाट कच्चा तेल कसरी निकालिन्छ भनेर देखाइएको थियो। उक्त भिडियो त पक्कै हेर्नुभयो होला। आज भने हामी कच्चा तेललाई कसरी प्रशोधन गरिन्छ भनेर जानकारी हासिल गर्नेछौँ।
कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति।
जमिनबाट निकालिएको कच्चा तेल सिधै प्रयोग गर्न नमिल्ने किसिमको हुन्छ। जटिल किसिमको प्रशोधनपछि बल्ल यो प्रयोग गर्न मिल्ने किसिमको बनाइन्छ। जमिनबाट निकालिएका कच्चा तेललाई पाइप अथवा ठुला ठुला ट्याङ्करको माध्यमबाट प्रशोधन केन्द्रसम्म पुर्याइन्छ र प्रशोधन पनि विभिन्न चरणमा हुने गर्दछन्। कच्चा तेलको प्रशोधन मुख्यतः दुई किसिमबाट गरिन्छ। पहिलो, तापक्रम बढाएर गरिने फ्र्याक्सनल डिस्टिलेसन र दोस्रो, रासायनिक पदार्थ मिसाएर गरिने केमिकल प्रोसेसिङ। फ्र्याक्सनल डिस्टिलेसनको बारेमा चर्चा गरौँ अब। हाम्रो भान्सामा प्रेसर कुकरमा खाना बनाउँदा याद गर्नुभएको होला, जब प्रेसर कुकरभित्र तापक्रम 100 डिग्रीभन्दा बढी हुन जान्छ त्यसमा जम्मा भएका पानीको बाफहरू तीव्र गतिमा बाहिर जाने गर्दछन्। फ्र्याक्सनल डिस्टिलेसन लगभग त्यस्तै हुन्छ। तापक्रम बढाएर गरिने प्रशोधन प्रविधिमा अर्थात् यो प्रक्रियामा फ्र्याक्सनल डिस्टिलेसन सबैभन्दा धेरै प्रचलनमा आएको तरिका हो। फ्र्याक्सनल डिस्टिलेसन गर्न बनाइएका ठुलो ट्याङ्की, यो ट्याङ्की विशेष किसिमले बनाइएको हुन्छ। बाहिरबाट हेर्दा विशाल ट्याङ्की जस्तो देखिए तापनि भित्र भने खण्ड खण्ड परेको हुन्छ र विभिन्न खण्डमा विभिन्न स्थानमा पाइपहरू जोडिएको हुन्छ। एउटा छुट्टै भाँडामा राखेर जब कच्चा तेललाई उच्च तापक्रममा तताइन्छ, उच्च तापक्रम भन्नाले सानोतिनो होइन, फेरि लगभग 600 डिग्री सेन्टिग्रेडमा तताइन्छ र तेल तातेपछि तापक्रम पैदा भएपछि कच्चा तेलबाट बाफ निस्किन्छ र बाफ पाइपको माध्यम हुँदै विशेष ट्याङ्कीमा प्रवेश गर्छ। कच्चा तेलमा विभिन्न किसिमका हाइड्रोकार्बन हुन्छन् जसको बोइलिङ पोइन्ट अर्थात् उम्लिने तापक्रम फरक फरक स्थानमा रहेको हुन्छ। कच्चा तेल तताएर आएको बाफ जसै त्यो ट्याङ्कीभित्र प्रवेश गर्छ बाफ चिस्न थाल्छ। जति जति माथि जान्छ उति उति चिसो हुन्छ र फेरि तरल पदार्थमा परिणत हुन्छ। ट्याङ्कीमा जति जति माथि उठ्दै जान्छ त्यति चिसो हुँदै जान्छ। तर सामान्यतया ग्यास भने ट्याङ्कीको तापक्रममा चिसिएर तरल पदार्थमा परिणत हुन सक्दैन, जसले गर्दा ग्यासकै रूपमा यो पाइपबाट बाहिर जान्छ। यो पाइपबाट बाहिर आइरहेको ग्यासलाई अर्को भाँडोमा सङ्कलन गरिन्छ। यही ग्यास हो हामीले खाना पकाउनलाई भान्सामा प्रयोग गर्ने। यसको नाम हो एलपिजी अर्थात् लिक्विडिफाइड पेट्रोलियम ग्यास। उक्त भाँडाबाट विभिन्न किसिमका सिलिन्डरहरूमा भरेर यो ग्यासलाई हरेक घरको भान्सा भान्सामा बिक्री वितरणको लागि लगिन्छ। ग्यासभन्दा अलि फरक तापक्रममा चिसिने पदार्थ हो यो पदार्थ पाइपबाट बाहिर जान्छ। यसलाई भनिन्छ नाफ्ता। नाफ्ता एक किसिमको पेट्रोलियम रसायन हो। यसलाई पुनः प्रशोधन गरेर अन्य पेट्रोकेमिकल्स बनाइन्छ। त्यस्तै क्रमशः 70 डिग्रीमा चिसिएर तरल पदार्थ बनेको हुन्छ पेट्रोल। यही पेट्रोल हो हामीले प्रयोग गर्ने गाडी, मोटरसाइकल आदि यो इन्जिन चलाउन प्रयोग गरिन्छ। त्यसपछि क्रमशः फरक फरक तापक्रममा चिसिएर फरक फरक हाइड्रोकार्बन तरल पदार्थ बन्ने गर्छन्, जसलाई विभिन्न प्रयोजनमा प्रयोग गरिन्छ। जस्तै 600 डिग्रीबाट 120 डिग्री तापक्रममा आइपुग्दाखेरि तरल बनेर यो पाइप हुँदै बाहिर निस्किने पदार्थ हो केरोसिन, जसलाई हवाईजहाज उडाउनको लागि प्रयोग गरिन्छ। 170 डिग्रीमा तरल बन्ने पदार्थ हो डिजेल। कतिपय इन्जिन डिजेलबाट चल्ने गरेको त तपाईँलाई थाहा नै होला। यो त्यही इन्जिन हो 170 डिग्रीमा चिसो भएर जम्मा भएको र यो पाइप हुँदै बाहिर निस्किन्छ र भाँडामा सङ्कलन गरेर बिक्री वितरणको लागि लगिन्छ। कच्चा तेलको बाफ चिसिएर 270 डिग्रीको आसपासमा तरल बन्ने पदार्थ हो लुब्रिक्यान्ट। यो पदार्थ इन्जिन खियाउनबाट जोगाउनको लागि प्रयोग गरिनुका साथसाथै घर्षण कम गर्न विभिन्न उपकरणहरूमा समेत प्रयोग गरिन्छ। 600 डिग्री तताउँदा पनि बाफ बन्न नसकेर जस्ताको तस्तै रहने लेदो अवस्थामा रहेको पदार्थ हो एसफल्ट। यसलाई नेपालीमा अलकत्रा भनिन्छ। सडक पिच गर्दाखेरि बाटोमा छापिने कालो लेदो त देख्नु भएकै होला, हो यो त्यही पदार्थ हो। यी त भए तापक्रम बढाएर कच्चा तेलको प्रशोधन गर्ने तरिका। रासायनिक पदार्थको प्रयोग गरेर पनि कच्चा तेलको प्रशोधन गर्ने गरिन्छ। यो विधि तीन किसिमको हुन्छ: क्र्याकिङ, युनिफिकेसन, अल्टरेसन। कच्चा तेलमा प्रशस्त हाइड्रोकार्बन पाइन्छ। हाइड्रोकार्बन भन्नाले हाइड्रोजन र कार्बनका अणुहरू मिलेर बनेको रसायन हो। फरक फरक हाइड्रोकार्बनमा फरक फरक किसिमले हाइड्रोजन र कार्बनले एक किसिमको बन्ड बनाएर बसेका हुन्छन्।
कुनै बन्ड अति नै लामो हुन्छ, त्यस्तै कुनै कुनै लामो, कुनै कुनै छोटो हुन्छ। हाइड्रोकार्बनको लामो लामो श्रृङ्खलालाई टुक्र्याउने कार्यलाई क्र्याकिङ भनिन्छ। त्यस्तै साना साना हाइड्रोकार्बनहरूलाई मिलाएर आवश्यक पर्ने ठुलो लामो किसिमको हाइड्रोकार्बनको श्रृङ्खला बनाउने कार्यलाई युनिफिकेसन भनिन्छ। हाइड्रोकार्बनमा हाइड्रोजन र कार्बनका बन्डमा फरक फरक ढाँचामा संरचना बनेको हुन्छ। एउटा इलेक्ट्रोन यताको उता पर्ने बित्तिकै पनि त्यसले बिल्कुलै फरक गुण देखाउन थाल्दछ। अल्टरेसन त्यस्तो रासायनिक प्रक्रिया हो जसले एक खालको हाइड्रोकार्बनहरूलाई मिलाएर अर्को खालको हाइड्रोकार्बन बनाउने गर्छ। यसरी रासायनिक तथा तापक्रमका विभिन्न विधाहरू लगाएर जमिनबाट निकालिएको कच्चा तेललाई प्रशोधन गरिन्छ र यही कच्चा तेलको कुनै अंश अलकत्राको रूपमा हाम्रो बाटोमा बिछ्याइन्छ, केही अंश सिलिन्डरमा भरेर खाना पकाउने ग्यासको रूपमा प्रयोग हुन्छ। त्यस्तै गाडी, मोटरसाइकल, हवाईजहाज आदिमा त इन्जिन चलाउनको लागि त छँदैछ। तेल अति नै महत्त्वपूर्ण वस्तु हो, त्यसमा दुई मत पक्कै पनि छैन। त्यसकारण होला यसलाई ब्ल्याक गोल्ड पनि भनिन्छ। त कस्तो लाग्यो आजको कार्यक्रम? विज्ञान र प्रविधि सम्बन्धी रोचक जानकारीहरू हामी प्रस्तुत गरिनेछौँ। अर्को हप्ता बिल्कुलै नयाँ विषयमा कार्यक्रम लिएर उपस्थित हुने नै छु। म सुशील गौतमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।